मलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। Thank you.
ल नानु, अब अन्तिममा तिमीले एकदम हिट खाएको कुनै दह्रो गर्नुभएको छ, उहाँलाई विश्वास छ उहाँ बाँच्नुहुन्छ। म अलिकति सङ्गीत टिचर, अलिकति उहाँहरूलाई शोकमग्न हालत हुन
अब शनिबारको दिन थियो। शनिबारको दिन चाहिँ नानीको हातमा पट्टी लगाइरहेको देख्दा मैले सोधेँ के भएको नानु तिमीलाई भन्दाखेरि चाहिँ अङ्कल मलाई चाहिँ ब्लडक्यानसर छ भन्ने कुरा भयो। यताउता सोद्धा उहाँ।
राम्रो मान्छे, राम्रो मान्छे सबले मन पराउँछ। मिनरल वाटर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर।
बाँच्छौ, तिमीले चिन्ता नल्याऊ। पुन्य अङ्कल लगायत सबै कृष्ण कणेल अङ्कलहरूले भनिसक्नु भएको छ, देश विदेशबाट सहयोग जुटाएर पनि तिमी मेरो भतिजी हौ, त्यसकारण म जसरी पनि तिमीलाई बचाउने प्रबन्ध गर्छु, तिमी नआत्तिनु है। अनि तिमी कति समझदार,
टेन्सन गर्नुहुन्छ, तपाईँ टेन्सन नगर्नु, मलाई ठिक भइहाल्छ नि भनेर नानीले भन्नुहुन्छ। त्यो कुरा सम्झिँदा हामी रोक्न सक्दैनौँ। यति बुझ्ने छ ऊ, सबै कुरा हामीलाई सम्झाउँछ।
बाँचेर केही गर्नुपर्छ भन्ने अदम्य साहस, इच्छा शक्ति छ नानु।
तर हामीले नचाहँदा नचाहँदै पनि उसलाई हामीले कति कुराहरू लुकाइराखेका हुन्छौँ। उसले आफ्नै त्यो फाइलहरू हेरेर पनि पछि अब गऱ्यो। हाम्रो कम्प्लिट दबाई 3 वर्षको लगातार दबाई हामीले सकियो। सकिएपछि मेन्टेनेन्स पनि सबै भ्याएर दबाई सिद्धिएपछि 8 महिना ग्याप भयो।
हजुर हजुर
फलोअपमा मात्रै थियौँ हामी। फलोअप भएपछि त्यो
हजुर, कृष्ण कणेल सर नमस्कार,
को हो?
म पुन्य गाैतम बोल्ने सर।
ए भगवान्, तपाईँ नै हो? अर्को नम्बरबाट गर्नुभयो?
अर्कै नम्बरबाट हो सर, मैले हिजो पनि गरेका थिएँ सर। लौ न, तपाईँको ठुलो सहयोग जरुरी पर्यो। हाम्रो नानु ईसु गाैतम एउटा गीत पनि लिएर आएकी छिन्, ब्लडक्यानसर लाग्यो, पढाइमा सधैँ फर्स्ट, 8 वर्षकी पुगिन्। तपाईँको कार्यक्रम इन्द्रेणी मार्फत उहाँको ज्यान बचाइदिनु पर्यो सर, एक दिन ल्याएर कार्यक्रममा ल्याएर।
म अहिले कहाँ छु तपाईँलाई थाहा छ?
यहाँ सुर्खेतमा हुनुहुन्छ सर, हजुर आइसकेपछि यहाँ प्रबन्ध गरौँ न त्यो।
म त बाहिरै थिएँ, ड्युटीमै अन ड्युटीमै हुँदाखेरि मलाई ल तपाईँ जसरी नै आउनु पऱ्यो मलाई भनेको थिएनन्।
हजुर
पहिला सामान्य होला बिमार जस्तो लाग्यो मलाई, अनि घुँडा दुखेको छ भन्नुभयो। अनि पछि म त अब इमर्जेन्सी आउनु पऱ्यो भने चाहिँ सानोतिनो बिमार त होइन होला जस्तो लाग्यो। अनि इमर्जेन्सी साहुले नि राम्रो थियो कम्पनी, छुट्टी दिइहाल्यो। उतिखेरै आफै गएर टिकट काटेर म 24 घन्टाभित्र यहाँ आइपुगेँ।
हजुर।
यहाँ आउँदा त्यति बेलासम्म थाहा छैन। हामी आइसकेपछि
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जाल अथवा सामाजिक कार्यमा चाहिँ एकदमै सक्रिय रहनुभएका पुन्य गाैतमलाई आज हामीले फेरि पनि नयाँ स्थानमा देखिरहेका छौँ। एकजना बालिका, उहाँकी मातासँगै पुन्य गाैतमजी पनि बसिराख्नु भएको छ। छेउमा उहाँका पिताजी र गुरु पनि, बालिकाका गुरु पनि रहनुभएको हामीले देखिरहेका छौँ। पुण्यजीबाटै हामीले सुरु गर्नेछौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
एकदम सक्रिय, सामाजिक रूपमा एकदमै सक्रिय हुनुहुन्छ र आज फेरि पनि नयाँ ठाउँमा हामी देखिरहेका छौँ।
हजुर,
पक्कै पनि सामाजिक कार्यकै लागि आउनुभएको छ। के हो अलिकति बताइदिनुहोस् न।
मेरो भतिजी भन्न मिल्ने सानी नानु ईसु गाैतम, जसको केही दिन अगाडि गीत पनि अपलोड भएको छ, बडो सुमधुर गलाको कलाको धनी छिन्, पढाइमा पनि असाधारण, स्कुल जाने मौका नपाए पनि द्वितीय स्थान अथवा प्रथम स्थान हासिल गर्ने यो नतिजा ल्याउने भविष्यको उज्यालो तारा हुन सक्ने ट्विङ्कल स्टार ईसु गाैतम। अनि साथमा उहाँका मातापिता बडो शोकमग्न अनुहारमा हुनुहुन्छ, ब्लडक्यान्सरले ग्रस्त हुनुहुन्छ नानु। अनि उहाँको सङ्गीत टिचर पनि यहाँ छेउमा हुनुहुन्छ, लोकगायक। र म पुन्य गाैतम यतिखेर तपाईँहरूलाई एउटा मार्मिक रियल जीवनको कथा लिएर उपस्थित भएको छु। यो सुन्नको लागि तपाईँले एकदमै हृदय दरिलो बनाउनुपर्छ। नियतिको क्रूर खेलले नानुको जीवनमाथि ठुलो आघात पुर्यायो, चट्याङ वर्षायो। एक हिसाबले भन्दाखेरि तपाईँको नौनारी फत्रकै गल्ने, ओठतालु खङ्ग्रङ्गै सुक्ने टाइपको यो जीवन कथा सुनेर कसको चाहिँ मन नरहला।
यति राम्रो संसारमा केही गर्नुपर्ने, केही गर्नको लागि आएकी हाम्री नानु ईसु गौतम, हाम्रो गौतम वंशवृक्षको कुल दीपिका बन्ने सम्भावना बोकेकी, भरभराउँदो सम्भावना कि कलिली फुल जस्ती नानुलाई आजभन्दा 4 वर्ष अगाडि ब्लडक्यानसर देखिएछ। दुःख र विडम्बनाको कुरो, लाखौँ लाख तिसौँ लाख रुपियाँ बुवा उता अरबमा बसेर श्रम गर्नुहुन्थ्यो, यता पठाएर उपचार गर्दा पनि नानु अझै निको हुन सक्नु भएको छैन। तपाईँले उहाँलाई जसरी पनि हामीले निको पार्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ र यतिखेर हामी नानुको प्रतिभा, उहाँको रोग, उहाँको पारिवारिक जीवन सबै कथा समेटेर तपाईँहरू सामु उपस्थित भएका छौँ। र म भन्न चाहन्छु, म पुन्य गौतम अङ्कलको तर्फबाट करजोरी बिन्ती छ, देश विदेशमा रहनुभएका सबै दयालु मनका, दयावन्त, मानवता हृदयभरि बोकेका सबै महानुभावहरूले कृपया तपाईँहरू हजारौँ गाई दान गर्ने कुरा पछिल्ला थाती राख्नुहोस्। चारधाम तीर्थ गएर पनि प्राप्त हुन नसक्ने पुण्य, मेरो नामको विज्ञापन होइन यो, त्यो प्राप्त गर्ने सुवर्ण अवसर नगुमाउनुहोस्। यो नानुलाई 10,000, 20,000, 50,000, 1 लाख कति सहयोग गर्न सक्नुहुन्छ? मुठी दान, अर्को पड्को तेलको धुप, एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो यो नानुलाई सहयोग गरेर कृपया ज्यान बचाइदिनुहोस्। अर्कोचोटि आउँदा म सहयोगसहित आउनेछु र मैले कृष्ण कणेलजीसँग पनि कुराकानी गरेको छु अनौपचारिक। बरु तपाईँहरूको ह्यान्ड्स फ्री भएको कसैको फोन छ भने ल्याउनुहोस्, म यहीँबाट कुराकानी गरेर अलिकति राम्रो सहयोग जुटाउने परिवेश तयार गरौँ। मलाई कृपया कसैले फोन दिनु होला, अघिको फोन तपाईँले दिनुभए पनि हुन्छ मलाई। हाम्रो कृष्ण कणेलजी, उहाँले पनि उहाँको तर्फबाट, भाग्यजीको तर्फबाट पहल भयो भने व्यापक स्केलमा जान्छ र 20-30 लाख रुपियाँ जति लाग्छ नानुको लागि, त्यो उपचार खर्च उठ्यो भने विदेशमा लगेर उपचार गर्यो भने नानु अवश्य पनि निको हुन्छन् भन्ने मैले सूचना पाएको छु। नेपालमा चाहिँ गाह्रै छ, तर पनि हरेस खानु हुँदैन है, आत्तिनु हुँदैन। म कृष्ण कणेलजीलाई मेरो यो ह्यान्ड्स फ्री त्यति राम्रो नसुनिने हुनाले म यहाँ सिधै फोन गर्न गइरहेको छु। उहाँको नम्बर अब सार्वजनिक नगरौँ, त्यो त्यति राम्रो हुँदैन। मैले मेरा परम मित्र कृष्ण कणेलजीलाई फोन गर्छु। यो फोनमा तपाईँहरू सुन्न सक्नुहुन्छ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारी।
हजुर हजुर, कृष्ण कणेल सर नमस्कार, म पुन्य गौतम बोलेँ सर।
ए भगवान्, तपाईँ नै हो अर्को नम्बरबाट गर्नुभयो?
अर्कै नम्बरबाट हो सर, मैले हिजो पनि गरेका थिएँ सर। लौ न, तपाईँको ठुलो सहयोग जरुरी पर्यो। हाम्रो नानु ईसु गौतम एउटा गीत पनि लिएर आएकी छिन्, ब्लडक्यानसर लाग्यो, पढाइमा सधैँ फर्स्ट, 8 वर्षकी पुगिन्। तपाईँको कार्यक्रम इन्द्रेणी मार्फत उहाँको ज्यान बचाइदिनु पर्यो सर, एक दिन ल्याएर कार्यक्रममा ल्याएर।
म अहिले कहाँ छु तपाईँलाई थाहा छ?
यहाँ सुर्खेतमा हुनुहुन्छ सर, हजुर आइसकेपछि यहाँ प्रबन्ध गरौँ न त्यो।
भइहाल्छ मेरो राजा, ल एकदम कुरो नआउने चान्सै छैन।
ल तपाईँ पनि अहिले शोकमा हुनुहुन्छ, तपाईँ उताबाट फर्किसकेपछि अनि गरौँ न सर।
तपाईँलाई त एकदम एकदम हजुर, अब के गर्ने, तपाईँ पुन्य गौतम सरले भनेको कुरो नाइ भन्न त मनैले मान्दैन।
त्यही त यहाँ थुप्रै मिडियाकर्मीहरूले तपाईँको यो भोइसलाई उ गर्नुभएको छ,
हजुर
सुनिरहनु भएको छ, त्यसकारण तपाईँबाट ठुलो अपेक्षा छ। बुवाले पनि तपाईँसँग एक वचन अनुरोध गर्न खोज्नु भएको छ, रुँदै हुनुहुन्छ, केही कुरो सुन्नु न।
दाइ नमस्ते,
नमस्कार नमस्कार।
म नानीको बाबा बोल्दैछु। एकचोटि आए यो हामीलाई आएर यसो तपाईँले प्रोग्राममा राखेर सहयोग गरिदिनु होला भन्ने हामीलाई आशा छ।
हुन्छ हजुर, म आएँ भने यही भन्नुभएको छ पुण्यजीले, आज भन्नै पर्दैन त, म गरिदिइहाल्थेँ। म अहिले सुर्खेतमा छु।
हस् धन्यवाद।
हस् हस् ल सर, म हजुरलाई कन्ट्याक्ट गर्छु। धन्यवाद है, शुभयात्रा।
यात्रा त कहाँ हुने र बसिरहेका छौँ।
यात्रा भने आउनको लागि, फर्किनु त हुन्छ नि त भोलि पर्सिको लागि बहिनीहरूले।
5-6 दिन फर्किएको यात्रा।
ल ल धन्यवाद कृष्ण सर। हस् हस्। ल आदरणीय साथीहरू, कृष्ण कणेल सरलाई यहाँहरूलाई साक्षी राखेर मैले फोन गरेको छु र म भाग्यजीलाई पनि व्यक्तिगत रूपमा भन्ने छु, अहिले उहाँको फोन लाग्दैन र भाग्यजीले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ। अलिकति लार्ज स्केलमा जाने तपाईँहरूको मिडियाबाट पनि जाओस् र हामीलाई आशा भरोसा विश्वास छ, यति गरिसकेपछि नानुको जीवन देश विदेशमा लगेर उपचार गरेर भने पनि बाँच्छ। अब म पत्रकार मित्रहरू, उहाँहरूलाई क्वेसन राख्नको लागि तपाईँलाई अनुरोध गर्छु।
नानु आफ्नो नाम भनिदिनु त नानुले आफै सबै आफ्नो कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ सबै थोक भनिदिनु त ल।
ईसु गौतम। महर्षि स्कुलमा पढ्छु, अब 3 क्लासमा।
हजुर, 3 क्लासमा पढ्नुहुन्छ।
अरू
के भएको नानुलाई, आफूलाई के भएको थाहा छ?
ब्लडक्यानसर।
अनि डक्टरकोमा जानुभएको छ, के भन्नुहुन्छ डक्टरले?
सन्चो हुन्छ भन्नुहुन्छ।
डक्टरले सन्चो हुन्छ भन्नुहुन्छ। अनि नानीको मम्मी माताजीले के भन्नुहुन्छ तपाईँ भन्नु त?
सन्चो हुन्छ भन्नुहुन्छ।
आमाले पनि सन्चो हुन्छ भन्नुहुन्छ। आमा बुवालाई डक्टरले चाहिँ के भन्नुहुन्छ? आमा बुवाले नै बताइदिनुहोस् न।
नमस्ते।
नमस्ते।
अलि ठुलो स्वरमा, हुन त शोकमग्न हुनुहुन्छ, बुवाबाट सुरु गरौँ।
हजुर। अब हामीले लगातार उपचार गर्न लागेको। अब मेरो नाम दीपक प्रसाद गौतम, म नानीको बाबा।
आफ्नो नाम बताइदिनुहोस् पहिला।
अहिले हामीले उपचार गर्न लागेको लगभग 4 वर्ष भयो पुर्यो र 5 वर्ष लाग्यो।
रोग के हो भन्ने कुरो थाहा पाइसकेपछि उपचार गर्न लागेको 4 वर्ष भयो।
4 वर्ष भयो हजुर।
हजुर
अनि त्यहाँबाट हामी पोखराबाट हो, हामी खास त्यहाँ पोखरामा थाहा भएन, यहाँ आएपछि थाहा भयो।
हजुर
हामीले निरन्तर उपचारमा लाग्यो। लागेपछि म त विदेशमा थिएँ, उहाँ इमर्जेन्सी ल्याइयो उसलाई प्लेनमा, अलि अलि गाह्रो भएर इमर्जेन्सी ल्याएपछि अनि
हजुर। के के भएको थियो र ल्याउनु भएको थियो?
उसलाई एकदम घुँडाहरू दुख्ने, अनि अलिकति नाकबाट रगत आउने, अनि अलिक गाह्रो हुने क्या।
हजुर हजुर
ऊ एकदम गाह्रो हुँदा पनि स्कुल बोकेर लाने मम्मीले 2-3 ठाउँमा चेकअप गरेर यो घुँडाको हाड जोर्नीको देखाइयो, कहीँ पत्ता लागेन।
हजुर हजुर
अनि एउटा डक्टरले शङ्का गर्नुभयो र उसको जति हुनुपर्ने ब्लड भएन शरीरमा, शङ्का गरेर तपाईँ एक फेर काठमाडौँ तुरुन्तै गइहाल्नुहोस् भनेर पठाउनु भएछ। म त बाहिरै थिएँ, ड्युटीमै अन ड्युटीमै हुँदाखेरि मलाई ल तपाईँ जसरी नै आउनु पऱ्यो, मलाई भनेको थिएन पहिला, सामान्य होला बिमार जस्तो लाग्यो मलाई, अनि घुँडा दुखेको छ भन्नुभयो।
हजुर
अनि पछि म त अब इमर्जेन्सी आउनु पऱ्यो भने चाहिँ सानोतिनो बिमार त होइन होला जस्तो लाग्यो। अनि इमर्जेन्सी साहुले नि राम्रो थियो कम्पनी, छुट्टी दिइहाल्यो। उतिखेरै आफै गएर टिकट काटेर म 24 घन्टाभित्र म यहाँ आइपुगेँ।
हजुर।
यहाँ आउँदा त्यति बेलासम्म थाहा छैन। हामी आइसकेपछि नर्मल सिबिसी टेस्टहरू भयो, अरू अरू हुँदा पनि त्यसमा शङ्का गर्नुभयो र फेरि रिपोर्ट इन्डिया पठाइयो। इन्डिया पठाएको 3 दिनमा रिपोर्ट आयो। त्यो रिपोर्ट आउँदा हामीलाई साह्रै नै दुःख लाग्यो। हामी त नानीलाई त भनेका थिएनौँ, अब हामीले सुन्नै नसक्ने अवस्थामा भयो। अनि अब के गर्ने कसो गर्ने, कहिले नसुनेको बिमार, अब बिमार त सुनेको यो ठुलो भयानक बिमार हो भन्दै डर लाग्ने त्यस्तो सुनेका थियौँ। अनि पछि त अब के गर्ने कसो गर्ने भन्दा अब ठिकै छ, अब जे हुनु भइगयो।
यहाँ चाहिँ कहाँ जचाउनु भएको थियो काठमाडौँमा चाहिँ?
यहाँ बालकान्ति हस्पिटलमा जान्छ हजुर।
कान्तिबाल हस्पिटलमा। रिपोर्ट आएपछि के भन्यो डक्टरले?
डक्टरले तपाईँको अहिले एएलएल हो, हाई स्ट्यान्डर्ड हो, यो सन्चो हुन्छ, नआत्तिनुहोस्, राम्रै सोचाइ राखौँ हामी सबैले, सन्चो भइराखेका छन्। 80% होप दिनुभएको थियो त्यति बेला।
हजुर
तर उसको राम्रो भएको थियो उपचार, उसँग उपचार गर्नेहरूमा सबैभन्दा राम्रो उसलाई नै भएको।
हजुर
पछि अब गऱ्यो हाम्रो कम्प्लिट दबाई 3 वर्षको लगातार दबाई हामीले सकियो। सकिएपछि मेन्टेनेन्स पनि सबै भ्याएर दबाई सिद्धिएपछि 8 महिना ग्याप भयो।
हजुर हजुर
फलोअपमा मात्रै थियौँ हामी। फलोअप भएपछि त्यो पहिला बच्चामा दिने खोपहरू हुन्छ नि, त्यहाँबाट फेरि सुरु हुँदो रहेछ कि त्यो पहिला औषधिले त्यो
हजुर।
जे होस्, यो अलिकति लामो हुन्छ भिडियोको कन्टेन्ट, हामी यसरी बुझौँ सर्टकटमा।
हजुर
नानुको उपचार हुँदा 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 30 लाख घर जग्गा बेचेर खर्च भयो उहाँले भनेअनुसार, तर निको भयो भयो भन्ने चरणमा गइसकेपछि रोग फेरि बल्झ्यो र अहिले यो अवस्था आएको छ।
हजुर।
हातमा पट्टी तपाईँहरूले यहाँ देख्नुहुन्छ, कठै भएर कस्तो बिजोग छ नानुको। र यो पढेर केही गर्नुपर्ने, भविष्यमा डक्टर बन्छु, गरिबको सेवा गर्छु भन्ने नानुको यो अवस्था देख्दा कसको मन रुँदैन र मन कटक्क खान्छ। अब्राहम लिङ्कनको ख्याउटे मरणच्यासे चेहरा देखेर नाट्य सम्राट बालकृष्ण समले मुकुन्द इन्दिरामा लेख्नुभएको त्यो पङ्क्ति आज पनि याद गर्छौँ हामी। दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, मलाई दया गरेर अझ दुःख दिए भनेर लेख्नु भएको थियो। म स्पिरिचुअलिजममा विश्वास राख्दिनँ, भौतिकवादी हुँ, तैपनि यस्तो मार्मिक कथा छ र मैले अलिकति आफूले केही जिज्ञासा राख्न चाहन्छु। नानु, तिमी बाँच्छौ, तिमीले चिन्ता नल्याऊ। पुण्य अङ्कल लगायत सबै कृष्ण कणेल अङ्कलहरूले भनिसक्नु भएको छ, देश विदेशबाट सहयोग जुटाएर पनि तिमी मेरो भतिजी हौ, त्यसकारण म जसरी पनि तिमीलाई बचाउने प्रबन्ध गर्छु, तिमी नआत्तिनु है। अनि तिमी फर्स्ट सेकेन्ड भइरहेकी छेउ, भविष्यमा के बन्न चाहन्छौ?
डक्टर।
फ्युचरमा डक्टर? डक्टर बनेर तिम्रो के गर्ने लक्ष्य छ?
उपचार।
कसलाई?
म जस्तै पीडितलाई।
कठै बडो मन पनि रुन्छ साथीहरू। यस्तो प्रतिबद्धता छ नानुको कि आफू जस्तै दुखी पीडित गरिबहरूलाई म उपचार गर्छु, निशुल्क गरिदिने पछि है। यस्तो छ नानुको। अनि म मम्मीलाई अलिकति सोध्न चाहन्छु, एउटा ममतामयी आमाको निम्ति आफ्नो सन्तान आफ्नो प्राणभन्दा प्यारो हुन्छ, मुटु कलेजोको टुक्रा। जब तपाईँले यो कुरा सुन्नुभयो, थाहा पाउनुभयो, कस्तो अनुभूति भयो भनेर म तपाईँलाई क्रूर ठट्टा गर्दिनँ। जस्तो तपाईँको मनमा मेरो छोरी बाँच्छिन्, बाँच्नुपर्छ भन्ने एउटा दृढ अठोट त छ नि, छ होइन त?
अच्छा। अच्छा।
जस्तो नानुले विरक्त लाग्दो कुरो गरेको भन्ने पनि हिजो हामीलाई तपाईँले केही मिडियाहरूलाई अनौपचारिक कुराकानीमा पनि बताउनु भयो। अबदेखि त्यस्तो कुरा कहिले नगर्नु, अर्को जुनी भने म तपाईँहरूकै सन्तान हुन्छु कि हुन्न भन्ने त्यो खालको क्वेसन कहिले पनि नराख्नु है। मम्मीहरूको मन रुन्छ, बाबाको मन रुन्छ। अब नानु तिमी जसरी पनि बाँच्छौ, तिम्रो आयु 100 वर्ष हुन्छ, हामी आशीर्वाद दिन्छौँ है, ढुक्क हुनु है, तिमी चिन्तै नलिनु। डाक्टर अङ्कलहरूले के भन्नुभएको छ?
सन्चो हुन्छ भन्नुहुन्छ।
सन्चो हुन्छ भन्नुभएको छ। सन्चो अवश्य हुन्छ, चमत्कारिक ढङ्गले तिमीलाई सन्चो हुन्छ। ब्लडक्यानसर आजको समयमा कुनै एकदमै निको हुनै नसक्ने रोग होइन, यो अवश्य निको हुन्छ, तिमीले आत्तिनु पर्दैन। अब जहाँ शैतानहरूको आयु लामो भएको समयमा महान मान्छेहरूलाई कसको आँखा लाग्छ कुन्नी, प्रकृतिको यो निर्दयी निष्ठुरता देख्दा छक्क पर्छौँ। अनि छोरीले कहिलेकाहीँ कस्तो कस्तो कुरा गर्नुहुन्छ,
छोरीले त्यही मलाई सन्चो हुन्छ कि हुन्न मम्मी,
अलि ठुलो स्वरमा बताइदिनु।
ठुल्ठुलो मान्छेहरू त बाहिर लगेर त्यस्तो नेताहरू केपी ओलीलाई त बाहिर लगेर त्यस्तो किडनीसम्म फेर्न सक्दो रहेछ, हामीले नि जान पाइन्न मम्मी, बोन म्यारो ट्रान्सप्लान्ट यहाँ नगरिकन बाहिर गरे हुन्न भन्ने कुरा गर्छ।
खुकुरीको चोट अचानक थाहा हुन्छ साथीहरू, त्यस्तो कुरा गर्नुहुन्छ।
अच्छा।
नरुनुहोस्, बुवाको आँखाबाट पनि बलेन्द्र धारा आँसु देख्नुहुन्छ, तपाईँ भावविह्वल भइरहनु भएको छ। नानुले मन दह्रो गर्नुभएको छ, उहाँलाई विश्वास छ उहाँ बाँच्नुहुन्छ। म अलिकति सङ्गीत टिचर, अलिकति उहाँहरूलाई शोकमग्न हालत हुनाले पछि कुरा गरौँला। या सङ्गीत गुरु हुनुहुन्छ नानुको। अब अलिकति नानुको म्युजिकल पार्टतिर फर्क्यौँ। त्योभन्दा अगाडि नानु, त्यो तिमीले रेकर्ड गराएको छ नि गीत, उहाँ हरि सरले तिमीलाई म्युजिक दिएर रेकर्ड गराएको, त्यो गीतको एक टुक्रा गाइदेऊ न अलिक ठुलो स्वरमा।
ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस।
वाउ, अनि डाँडामाथिको त्यो गाइदेऊ।
डाँडै पारी घाम, डाँडै पारी घाम, मर्नु न बाँच्नु भो अब कहाँ जाम।
यस्तो असाधारण प्रतिभा, बहुप्रतिभाको धनी नानु ईसु गौतम। तपाईँहरूले यो गीतलाई तानेर कपिराइट लाग्दैन भनेर सरले भन्नुभएको छ। हरि डिसी अथवा ईसु गौतम नाममा टाइप गर्नु भने यो गीत आउँछ युट्युबमा, त्यसलाई तानेर हालिदिन सक्नुहुन्छ त्यसको क्लिप्स होइन त।
हजुर हजुर।
अब अलिकति नानु यस्तो गाउने कला रहेछ सर, केही बताइदिनुहोस् न।
नानी अब यति सानो नानी, अब हामी एउटै घरमा बस्ने भएको कारणले गर्दा पनि अब म सधैँ जसो बिहान सङ्गीत साधना गर्ने क्रममा नानी आउँथिन् रुममा, अब केही गीतहरू गाउँथिन्। अब मैले सोचेको पनि थिएन, यो विगत 6-7 महिना पहिलेदेखिको कुरा हो। अब सदा चाहिँ म बिजी नै हुन्थेँ, नानी पनि स्कुल कता हस्पिटल गइराख्ने क्रम रहेछ। त्यो दिन चाहिँ अब शनिबारको दिन थियो। शनिबारको दिन चाहिँ नानीको हातमा पट्टी लगाइरहेको देख्दा मैले सोधेँ के भएको नानु तिमीलाई भन्दाखेरि चाहिँ अङ्कल मलाई चाहिँ ब्लडक्यानसर छ भन्ने कुरा भयो। यताउता सोद्धा उहाँहरूको एउटै घरमा बस्ने भए तापनि पारिवारिक गफगाफ त्यस्तो भएको थिएन। अब सुरुदेखिको जो नानीमा उत्साह, यति ट्यालेन्टेड थिइन् नानी, अब पछि चाहिँ उनलाई ब्लडक्यानसर छ भन्दा मलाई धेरै दुःख लाग्यो। त्यसपछि उनको इच्छा पनि थियो। पछि चाहिँ अहिले मैले पनि सोचेँ अब नानीको गीत गाउने इच्छा पनि छ, त्यो गीत गाउने इच्छालाई केही हदसम्म मैले सक्नेसम्म तरिकाले मैले पुरा गरिदिन्छु भन्ने सोच रहेर चाहिँ यो गीतलाई रेकर्डिङ कार्य चाहिँ पुरा गरिदिएको छु र युट्युबमा पनि यहाँले देख्न सक्नुहुनेछ। डाँडै पाडी घाम मर्नु न बाँच्नु हो अब कहाँ जाम, अलिकति नानीको जिन्दगीसँग मेल खाने टाइपको गीत चाहिँ छ। सबै दर्शक श्रोताहरूले एकपटक हेरिदिनु हुनेछ, गीत हेरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, नानीलाई अझै हौसला दिनुहुनेछ। सक्नुहुन्छ भने यहाँले थोरै सहयोग पनि गर्न सक्नुहुनेछ, किनभने मैले बुवा आमालाई एभ्रिडे निहालिरहेको हुन्छु, किनभने यस्तो अवस्था छ। एक त उहाँ वैदेशिक रोजगारमा काम गरिरहेको मान्छे, अब आफूसँग जागिर नहुँदा पनि उहाँ घर फर्किनु भएको छ, अहिले जागिर केही छैन। अब नानुको लागि एक हप्ता एक हप्ता बिराएर एक हप्ता एक हप्ता हस्पिटल गइराख्नु परेको हुन्छ। उहाँलाई चाहिँ आउन जाँदा मैले देखिरहेको हुन्छु, लाग्छ देखेर पनि गर्न त केही सकिरहेको छैन जस्तो लाग्छ मैले। तैपनि तपाईँहरू सबै जो मेरा फ्यानहरू हुनुहुन्छ, जसले गीत सङ्गीत हेरिराख्नु भएको छ, मेरा आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म एकचोटि हात जोडेर अनुरोध गर्न चाहन्छु, यदि सक्नुहुन्छ भने यो नानी हेर्नुहोस् त, तपाईँ हाम्रै छोराछोरी जस्तो यति सानो बालिका छन्, 4 वर्षकै उमेरमा उनको के दोष छ, उनी ब्लडक्यानसर भइन्, उनीलाई चाहिँ तपाईँ हाम्रो सानो सहयोगले साथ सपोर्टले गर्दा चाहिँ उनको भविष्य राम्रो हुन्छ, उनी धेरै समय बाँच्न सक्छन् भने तपाईँ हामी आउँ, हातेमालो गरौँ। म मेरो ठाउँबाट सहयोग गर्छु, हजुरहरूबाट सहयोग।
हुन्छ, साँच्चै डाँडामाथि घाम भइसकेको छ अहिले, समयले पनि नेटो काट्दैछ, हामी प्रकाशको पनि कमी हुँदैछ। म एक दुईवटा जिज्ञासा राख्छु र पत्रकार मित्रहरूले केही जिज्ञासा राख्नुहोला। जस्तो यहाँहरूले आनासुकी मानामुठी अर्कोपल्ट तेलको धुप भन्छौँ, घिउको धुप भए पनि हुन्छ, जति सक्नुहुन्छ कृपया मुठी खोलेर सहयोग गरिदिनु होला, नानुको ज्यान बच्छ। अब जस्तो कुनै देश विदेशमा रहनुभएका अत्यन्तै परम दयालु कृपालु मानवतावादी साथीहरूले तपाईँहरूलाई सोझै सम्पर्क गरेर तपाईँहरूलाई केही सहयोग गर्न चाहनुभयो भने तपाईँको नागरिकतामा भएको नाम र फोन नम्बर बताइदिनुहोस्, ताकि आइएमई गरेर अथवा कुनै माध्यमद्वारा तपाईँहरूलाई सहयोग पठाउन सकियोस् अथवा मिडियाको माध्यमद्वारा सहयोग पठाउन सकियोस्। आफ्नो उ गरिदिनुहोस्।
नमस्ते सबैजनालाई, हेर्नु मिडिया हेरेर बस्नु जाने सबैलाई हाम्रो धेरै धेरै हाम्रो परिवार पीडित परिवारकोदेखि धेरै धेरै हृदयदेखि नमन छ। हाम्रो यो खाता नम्बर चाहिँ हाम्रो नानीको गीतको लास्टमा हामीले राखिदिएका छौँ, त्यसमा गर्नु
गीत चाहिँ हरि डिसीको उसमा जानुभयो भने छ र त्यहाँ खाता नम्बर पनि छ
डिसीको जानु छ। मेरो पर्सनल नम्बर 9846032178 हो।
98 460 32 178। फेरि दोहोऱ्याउनुहोस्,
मेरो नागरिकतामा नाम दीपक प्रसाद गौतम छ।
दीपक प्रसाद गौतम, नम्बर एकचोटि भनिदिनुहोस्, 98 460
9846032178 हो।
32 178। यो नम्बरमा दीपक प्रसाद गौतमलाई आइएमई गरिदिनु भने सोझै उहाँको नाममा आउँछ र यो नानुको ज्यान बच्छ, म यही भन्न चाहन्छु।
गौतमलाई
अनि अन्तिममा करजोरी बिन्ती गरेर देश विदेशमा रहेका साथीहरूलाई ज्यान बचाइदिनको लागि केही अपिल गर्नुहुन्छ कि?
अहिलेसम्म सबैजनाले सहयोग गरिराख्नु भएको छ, अझ पनि गर्नुहुन्छ भन्ने आशामा छौँ। अझै पनि अब नानीको अब एक साइकल केमोथेरापी छ, त्यो पछि चाहिँ अब झन् ठुलो खर्चको बोन म्यारो ट्रान्सप्लान्टको छ, त्यसमा अब कति खर्च लाग्छ भन्ने हामीलाई नै थाहा छैन। हामी अझै सहयोगको आशामा छौँ।
हजुर बुवा, तपाईँले दीपक
हजुर, अब त्यो उहाँले हाम्रो कुरा त्यही नै हो। अब हाम्रो सबैभन्दा मेन अहिलेसम्मको हाम्रो उपचारमा किमोथेरापीबाट हामी अब हाम्रो उपाय नै छैन। त्यो हामीले एउटा केही समय रोक्ने जस्तै हो त्यो किमोथेरापी भनेको। अब हाम्रो लास्ट उपाय, लास्ट विकल्प भनेको बोन म्यारो। बोन म्यारो पनि अब विदेशमा लान सके त एकदमै राम्रो, कहीँ केही उपाय नलाए हाम्रो यहीँ नेपालमा पनि एउटा सिभिल हस्पिटलमा हुँदो रहेछ। उहाँ खास बच्चाको विशेषज्ञ त होइन, तर सबैलाई गर्नुहुँदो रहेछ उहाँले। अब कहीँ नभएदेखि हामीले यहीँ गर्ने सोच गरेछौँ। अब अन्तिम नजिक नजिक आइसकेको छ, हामीले नाम पनि टिपाइसकेका छौँ। हामी अर्कै हस्पिटलमा आर्थिक सहयोग गरिदिनु होला र उसको खुसी, उसको हौसलालाई, ऊ एकदम बिरामी जस्तै छैन, ऊ सधैँ खुसी रहन चाहन्छ।
जे होस् सबैले आर्थिक सहयोग गरिदिनु हुन। हजुर,
हामीले उसलाई नै एउटा डक्टरले पनि भन्नुहुन्छ खुसी रहनु नै एउटा बिमारको एउटा मेडिसन हो, पाठ हो भनेर हामीले सक्दो उसलाई खुसी राख्ने कोसिस गरेका छौँ। अहिले हामीसँग उसको अगाडि अहिलेसम्म यस्तो नराम्रो कुराहरू भनेको छैन। सबै यो ठिक हुन्छ नानु, तिमी टेन्सन नगर, हामी छौँ भनेर उसले एकदम ज्ञानी नानी, एकदम ज्ञानी छन्, हामीलाई एकदम सम्झाउनुहुन्छ सबै कुरा। नानीले कहिले कहिले हामी एकदम एकल ठाउँमा बसेको बेला उही आफै आएर सम्झाउँछ हामीलाई, तपाईँहरू किन टेन्सन गर्नुहुन्छ, तपाईँ टेन्सन नगर्नु, मलाई ठिक भइहाल्छ नि भनेर नानीले भन्नुहुन्छ।
कति समझदार।
त्यो कुरा सम्झिन हामी रोक्न सक्दैनौँ। यति बुझ्ने छ ऊ, सबै कुरा हामीलाई सम्झाउँछ।
बाँचेर केही गर्नुपर्छ भन्ने अदम्य साहस, इच्छा शक्ति छ नानुको।
तर हामीले नचाहँदा नचाहँदै पनि उसलाई हामीले कति कुराहरू लुकाइराखेका हुन्छौँ, उसले आफ्नै त्यो फाइलहरू हेरेर पनि उसले बुझ्न सक्छ। अब हामीले त कति पढाइमा पनि धेरै राम्रो, उसले स्कुल राम्रो अटेन्ड गर्नै पाउँदैन, तै पनि सेकेन्ड।
पढाइमा पनि धेरै राम्रो, तैपनि सेकेन्ड फर्स्ट।
अब यहाँबाट मम्मीलाई भनेर ट्याक्सी गरेर हुन्छ कि कसरी हुन्छ, ब्लड रिपोर्ट स्याम्पल दिएर यहाँ आएर स्कुल जोइन गर्छ। टिचरहरूले नि एकदम माया गर्नुहुन्छ उसलाई, जस्तो हुन्छ त्यस्तो तरिकाले हामीले डक्टरको सल्लाह अनुसार स्कुल जोइन गरेका थियौँ।
साह्रै धैर्यशाली नानु, अब तिमीले हात जोडेर मलाई ज्यान बचाइदिनुहोस् भनेर भन। अनि
मलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। Thank you.
ल नानु, अब अन्तिममा तिमीले एकदम हिट खाएको कुनै गीत गाइदेऊ न, एकदम चलेको एउटा, तिमी गायिका पनि हौ। ल
राम्रो मान्छे, राम्रो मान्छे सबले मन पराउँछ, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर।
वाह, Thank you, धेरै एक्सिलेन्ट, माइन्ड ब्लोइङ। साथीहरू कुनै जिज्ञासा छ कि अन्त्य गर्ने?
थोरै हजुरहरूलाई म केही कुरा जान्छु।
हजुर,
उसलाई जस्तै हामीले एक हप्ता औषधि चढाइन्छ, 36 घन्टाको किमो हुन्छ। त्यो पिरियडमा उसलाई एकदम गाह्रो हुन्छ, 1-2 हप्ता रेस्ट हुन्छ, ऊ अझै फ्रेस छैन यति बेला। त्यो औषधिले गर्दाखेरि त्यो 36 घन्टाको किमो लगभग 3-4 कार्टुन पानीहरू त्यो अरू अरू गर्दाखेरि एकदम गाह्रो हुन्छ।
ए हजुर हजुर,
अहिले त्यति पहिला जस्तो एक्टिभ छैन कि अब त्यही गरेर।
ठिक छ, हामी दुःख दिँदैनौँ, यति दुःख दियौँ हामीले। तपाईँको यो संस्कार पनि बहुत राम्रो, हामीलाई आउने बित्तिकै चिया बिस्कुट दिनुभयो, नगरेको भए पनि हुन्थ्यो। आफै त महादेव उत्तानो टाङ कसले देला बर भन्ने स्थिति छ। आर्थिक अवस्था तपाईँहरूको एकदमै खराब छ र हामी यही भन्न चाहन्छौँ, देश विदेशमा रहनुभएका मनकारी सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले कृपया यो नानु ईसु गौतमलाई बचाउनको निम्ति उहाँको अभिभावक मार्फत, मिडिया मार्फत सहयोग गरिदिनु होला। हस्त नमस्कार, सबैलाई अभिवादन। यसो गर्ने।